जस्तै नाउन प्लस 께서, जस्तै नेपालीमा बाट अथवा ले। वाक्यमा कर्ताकारक सब्जेक्टले अन्य व्यक्ति मार्फत कुनै कार्य हुन जोड दिइरहेको वा जोड दिएर काम भएको बुझाउन कर्मकारक अब्जेक्टको पछाडि जोडिएर बाट भन्ने विभक्तिको भूमिका खेल्छ। यो वाक्यको नामपदसँग मात्र जोडेर वाक्यलाई आदरार्थी बनाउँछ। जस्तै 께서, 께서 भनेको बाट भन्ने विभक्ति चाहिँ रेस्पेक्टिभ फर्म आदरार्थी विभक्ति हो। जस्तै 께서लाई चाहिँ हामी आदरार्थी विभक्ति भनेर मान्छौँ, जस्तै रेस्पेक्टिभ फर्म। जस्तै यहाँ हामी उदाहरणमा हेर्न सक्छौँ, 선생님께서 한국말을 가르쳐요। सरले कोरियन भाषा सिकाउनुहुन्छ। जस्तै यहाँ लेको प्रयोग भयो। जस्तै 선생님께서 हैन, सरले, जस्तै यो ले यहाँ आएर प्रयोग भयो। 한국말을 가르쳐요 है, सरले कोरियन भाषा सिकाउनुहुन्छ। त्यस्तै तल पनि हामी हेर्न सक्छौँ, 의사 선생님께서 진찰을 받았어요। डाक्टर सरबाट उपचार प्राप्त गरे। त्यस्तै 부모님께서 생일 선물을 받았어요। बुबा आमाबाट जन्मदिनको उपहार पाएँ। त्यस्तै गरेर 사장님께서 월급을 받았어요। साउजीबाट तलब पाएँ।